नमस्ते, म सुरेश आचार्य। म नेपाल ट्रेड युनियन महासंघ जीफन धादिङको संस्थापक अध्यक्ष र हाल नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ फाफुनको केन्द्रीय कमिटीको रूपमा ट्रेड युनियन आन्दोलनमा सक्रिय छु र यो आन्दोलनमा अनवरत रूपमा लागिरहेको छु र मजदुरहरूका हक अधिकार इज्जत प्राप्तिको सङ्घर्षमा निरन्तर छु। अहिले पनि त्यसै अभियानमा छु। यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण हामी जुन खालको संसारभरि विश्वका धेरैभन्दा धेरै मुलुकहरू यसको प्रभाव र यसको असरको चपेटामा छ र यसको सङ्क्रमण र यसले ल्याएको प्रभाव र यसले ल्याएको यो विषम परिस्थितिको बारेमा यहाँहरू सबै जगजाहेरै हुनुहुन्छ। तर मात्र यति मात्र भन्न चाहन्छु, नेपालको सन्दर्भमा नेपाली श्रमिक मजदुरहरू जसको कार्यस्थलमा काम गर्ने श्रमिकहरू पनि यसको चाहिँ चपेटामा पर्ने नै हुनुभयो र यो विश्वव्यापी महामारीको रूपमा जुन ढङ्गले फैलिएको छ र यसको सन्दर्भमा नेपाली वर्तमान परिवेशको बारेमा यहाँहरू जगजाहेर हुनुहुन्छ। तर कुरा यति हो, श्रमिकहरू जुन कार्यस्थलमा काम गर्ने श्रमिकहरू र आम नागरिकहरूको पनि यसको असर देखिएको छ। विभिन्न श्रमिक साथीहरू सङ्क्रमित हुने, श्रमिक कार्यस्थलमा काम गर्ने श्रमिकहरू चाहिँ एक ढङ्गले सङ्क्रमितको प्रभाव र विभिन्न त्योसँग सम्बन्धित साथीहरू को चाहिँ सङ्क्रमणका कारणले कति साथीहरूको मृत्युवरण, कति शीघ्र स्वास्थ्यको चरणमा, उपचारको चरणमा, सिलसिलाको चरणमा उहाँहरू चाहिँ इलाज ट्रिटमेन्टमा हुनुहुन्छ। र मात्र के भन्न चाहन्छु भन्दा जुन ढङ्गले कोभिड-19 को कारणले मृत्युवरण गर्ने आम समुदायमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै जो उपचारको क्रममा कोरोनासँग जुझ्दै अनि त्यो कोरोना प्रभावित सङ्क्रमित सबै बिरामीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र अनि अर्को कुरा के भन्न चाहन्छु भन्दा यसले ल्याउने प्रभाव र यसले ल्याउने असरको बारेमा एउटा विषम परिस्थिति छ। यस्तो विषम परिस्थितिमा मानव जातिका विरुद्ध आइलागेको यो खालको प्रभाव र मानव जातिका विरुद्ध यसले ल्याएको असर र यसका विरुद्ध लड्नका निम्ति हामी एकताबद्ध ढङ्गले यो समस्यासँग जुझ्न अरू कुनै विकल्प छैन। योसँग हामी कुनै पनि मानेमा यसका विरुद्ध लड्ने र डट्ने, यसका विरुद्ध जुट्ने भनेको हाम्रो एकता हो र हाम्रो आत्मबल हो। यो विषम परिस्थितिका विरुद्ध जुट्नका निम्ति हामी एकताबद्ध ढङ्गले अनि कोरोना प्रभावित आम श्रमिक साथीहरू, अन्य विभिन्न समुदायका नागरिकहरूलाई यसबाट बच्न बचाउनका निम्ति यसलाई अपनाउनु पर्ने सचेत र सावधानीका बारेमा हामीले सही सञ्चारहरू, सत्य तथ्य कुराहरू फैलाउन जरुर छ। र यसबाट जो जो सङ्क्रमित हुनुभएको छ उहाँको इलाज ट्रिटमेन्ट, औषध उपचार र उहाँको आत्मबल, उहाँको ऊर्जा, उहाँको इनर्जीलाई चाहिँ हामीले एक ढङ्गले त्यो खालको हौसला र प्रेरणा दिनुपर्छ र त्यो खालको ऊर्जा आत्मबल बढाइकन र आफूसँग भएको त्यो शारीरिक मानसिक तागतलाई असाध्यै त्यो ऊर्जा र त्यो एक खालको चाहिँ आत्मबलका माध्यमबाट मात्रै हामी कोरोनाका विरुद्ध जुट्न के अरे त्यो प्राप्ति गर्न सक्छौँ, त्यसको विरुद्ध लड्न सक्छौँ। त्यस अर्थमा सबै आम समुदायहरूको बिचमा, श्रमजीवी साथीहरूको बिचमा, आम नागरिकहरूको बिचमा म मात्र के भन्न चाहन्छु भन्दा यो विषम परिस्थिति, यो मानव जातिका विरुद्ध आइला लागेको यो कोरोना प्रभाव अथवा कोभिड-19 ले जसरी हामीलाई एउटा दरिलो ढङ्गले हामीलाई चाहिँ एउटा प्रहार गरिरहेको छ, यसका विरुद्ध जुट्न र यसका विरुद्ध खट्नका निम्ति यो विषम परिस्थितिलाई हामीले सामना गर्ने भनेको हाम्रो बिचको एकता र हाम्रो आत्मबलताका माध्यमबाट अनि साथसाथै यो कोभिड-19 को यो विषम परिस्थिति मानव जातिको विरुद्ध जसरी यो टटकालो रूपमा हाम्रो समस्याको रूपमा आइरहेको छ, डट्नका निम्ति, यसका विरुद्ध जुट्नका निम्ति हामी आम नागरिकहरू एक ढिक्का भएर अगाडि बढ्न पर्ने अवस्था छ। अनि म तपाईँहरूको बिचमा यति मात्र भन्न चाहन्छु, विभिन्न कार्यस्थलमा काम गर्ने श्रमिक र विभिन्न कल कारखाना उद्योग धन्दामा काम गर्ने आम श्रमिक साथीहरू मात्रै नभइकन यो आसपासका गाउँबस्ती, विशेष त धादिङ केन्द्रित भएर भन्नुपर्दा त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग हाइवे, यो दुईटा इन्टरनेसनल हाइवेको बिचमा धादिङ छ र यो धुनीबेसीको बाटो भएर यो पृथ्वी राजमार्ग र त्रिभुवनको राजपथको बाटो भएर देशभरका यात्रीहरू आउने जाने, पूर्वको लाली ताप्लेजुङदेखि पश्चिमको काली दार्चुलासम्मका मान्छेहरू, नेपालका विभिन्न दूरदराजका गाउँहरू, विभिन्न जिल्ला सहर गाउँ बस्ती अनि महाकालीको कञ्चनपुरदेखि मेचीपुलसम्म विभिन्न तराई मधेसमा चाहिँ मान्छेहरू, नागरिकहरू सडक उपभोग गर्ने क्रममा आउने जाने रहन्छ र अनि त्यो सडक उपभोगकर्ताहरू, त्यो यात्रीहरू हाम्रो यो राजमार्गमा होटल अन्य विभिन्न ढङ्गले चाहिँ रोक्ने सिलसिलामा त्यो एउटा खाजा खाने, नास्ता खाने गाडीहरू पनि हाम्रा चाहिँ यो आसपासमा भएका राजमार्गमा भएका होटलहरूसँग संसर्ग हुने, संसर्गका कारणले हामीसँग चाहिँ कोरोना फैलिन सक्ने असाध्यै जोखिम छ। अनि यस अर्थमा अर्को कुरा मैले के जोड्न चाहिरहेको छु भने धादिङको धुनीबेसी केन्द्रित व्यापारिक केन्द्र धार्के बजार अनि माधवेसी बजार र आसपासका विभिन्न गाउँबस्तीका बजारहरू सँग जो जो मान्छेहरू दशैँमा आम उपभोक्ताहरू बजारमा सपिङ गर्न आउने, अझ विशेष त भन्नपर्दा नुवाकोट, चाउथे, कुमारी, दुई पिपलका आम नागरिकहरू अनि थाहा नगरपालिकाका चाहिँ विभिन्न गाउँबस्तीका मान्छेहरू, धार्के व्यापारिक केन्द्र अनि माधवेसी व्यापारिक केन्द्र, नौबेसी व्यापारिक केन्द्र र यो राजमार्गमा जो जो मान्छेहरू, आम नागरिकहरू, आम उपभोक्ताहरू विभिन्न कामको सिलसिलामा विभिन्न समय सन्दर्भमा हिँड्नुहुन्छ, त्यसले चाहिँ मलाई के देखिरहेको छु मैले भने त्यो आम नागरिकहरू सपिङ गर्न आउने सिलसिलामा, अन्य विभिन्न कामका निम्ति आउने सिलसिलामा उहाँहरूले चाहिँ कोरोनाको सङ्क्रमित भएर गाउँमा लान सक्नुहुन्छ र त्यो गाउँ बस्तीसम्म चाहिँ यो कोरोना व्यापक फैलिन सक्ने सम्भावना मैले देखिरहेको छु। त्यसर्थमा सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सडक उपभोगकर्ताहरू, पेसा व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरू, सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र समाजका विभिन्न तह तब्काका नागरिकहरू, विभिन्न जाति भाषा धर्म संस्कृति समुदायका मान्छेहरू हामी एउटा विभिन्न संस्कार संस्कृतिभित्र बाँधिएका छौँ। आउँदै गरेको बडा दशैँ छ अनि आउँदै गरेको शुभ तिहार छ। यस्तो सन्दर्भमा हामी उपभोक्ताका नाममा सामान खरिद बिक्री गर्ने नाममा अनि विभिन्न जमघटका बिचमा पुग्ने अनि विभिन्न खालका चाहिँ मान्छेहरूसँग घुलमिल हुने अनि अलिकति हामीले अपनाउनु पर्ने सामाजिक दूरी, हामीले अपनाउनु पर्ने पिपिजका सामग्री, हामीले अपनाउनु पर्ने चाहिँ त्यो सामग्री प्रयोग नगर्ने, मास्कहरू प्रयोग नगर्ने, सेनिटाइजरहरू प्रयोग नगर्ने, अन्य विभिन्न खालका हाम्रा कमजोरीका कारणले, हाम्रो चाहिँ त्यो बढी लापरवाहीका कारणले विभिन्न गाउँ बस्तीहरू, विशेषतः धुनीबेसी नगरका विभिन्न आसपासका गाउँ बस्तीहरू, थाक्रे पालिकाका आसपासका गाउँ बस्तीहरू अनि नुवाकोटका चौथे कुमारी दुई पिपलका गाउँ बस्तीहरू अनि थाहा नगरपालिकाका अवस्थित विशेषतः चितलाङ भनौँ, नौखण्डे भनौँ, अन्य विभिन्न गाउँ बस्तीहरू का आम नागरिकहरू, आम समुदायहरू घुलमिल जुन ढङ्गले तपाईँहरू सपिङका नाममा, तपाईँहरू व्यापार सामान खरिद बिक्रीका नाममा, उपभोक्ताका नाममा जसरी आइरहनु भएको छ, यसले चाहिँ असाध्यै सङ्क्रमण चाहिँ बढ्ने र त्यो आम सङ्क्रमण फैलिन सक्ने स्थिति छ। अनि स्थिति तपाईँ हाम्रो काबु र हाम्रो पहुँचभन्दा बाहिर र हाम्रो चाहिँ जुन खालको चाहिँ नियन्त्रणभन्दा बाहिर त्यो स्थिति रहन सक्छ। म त्यस अर्थमा सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू तथा आम नागरिकहरूमा मात्र के भन्न चाहन्छु भन्दा यसपालि कोरोनाको विरुद्ध हाम्रो एकतालाई अझ मजबुत ढङ्गले चाहिँ यसलाई सामना गर्ने ढङ्गले दशैँ मनाऊ, सामाजिक दूरी कायम गर्ने ढङ्गले दशैँ मनाऊ अनि दशैँमा हुने विभिन्न खर्चिलो धड्किलो विभिन्न खालको चाहिँ जीवनशैली अपनाउनु भन्दा पनि असाध्यै सचेत र सावधानीपूर्वक यो चाडपर्व बडा दशैँ शुभ तिहार मनाइदिनको निम्ति म सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आम नागरिक, आम श्रमजीवी साथीहरूमा हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु। साथसाथै अनि मेरो भनाइको तात्पर्यता के हो भने बाँचिएछ भने यो वर्ष नभए अर्को वर्ष रमाइलो ढङ्गले हरियाली खुसियाली असाध्यै हार्दिकता उमङ्गता पारिवारिक बिचमा चाहिँ एक खालको त्यो असाध्यै एक खालको चाहिँ रमणीय ढङ्गले ठाउँ पनि हेरिने, मुख पनि फेरिने, अवलोकन गरौँला, भोज भतेर गरौँला, मिष्टान्न भोजनहरू ग्रहण गरौँला, नयाँ वस्त्रहरू लगाउँला, नाना खाना जे जे खान पर्छ, जे जे ठाउँ घुम्नुपर्छ, जे जे ढङ्गले चाहिँ एउटा खुसी सन्तुष्टि ढङ्गले आउँदा वर्षहरूमा मनाउन सकिन्छ। यसपालि चाहिँ हाम्रो दशैँ एक जमानामा एकचोटि पाएको मानवीय चोला जिउनका निम्ति, जीवन बाँच्नका निम्ति सङ्घर्ष चाहिँ कोरोना विरुद्ध लड्नु छ, कोरोना विरुद्ध खट्नु छ। त्यस अर्थमा हाम्रो एकता चाहिँ यस्तो खालको एकता रहनुपर्छ। अब हामी बजारमा भिडभाडमा घुलमिल धेरै जनसम्पर्क गर्दैनौँ अनि हामी यसपालि दशैँ धड्किलो भड्किलो इष्टमित्र नाता गोता कुलकुटुम्ब ज्वाइँ भान्जा भिनाजु को को कहाँ इष्टमित्र आफ्ना आदरणीय मान्यजनहरूको शुभ आशीर्वाद थाप्ने नाममा, टिका ग्रहण गर्ने नाममा पनि हामी असाध्यै सचेत अपनाउँछौँ, सकेसम्म असाध्यै त्यसलाई कम गर्छौँ भन्ने मानसिकताले चाहिँ त्यस्तो खालको विकास गरिदिनु भयो भने यो विश्वव्यापी महामारीमा फैलिएको कोरोना र यसका विरुद्ध जुट्नका निम्ति, यसको विरुद्ध हाम्रो एकता प्रदर्शन गर्नका निम्ति यो दशैँ चाहिँ एउटा मद्दत पुग्नेछ भन्ने म आम समुदायहरूको बिचमा जसले त्यो खालको योगदान गरिदिनुहुन्छ भनेर म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। साथसाथै अनि अर्को कुरा यो कोरोनासँग सम्बन्धित भएर भन्नुपर्दा विभिन्न कारखानामा काम गर्ने श्रमिकहरूका कल कारखाना उद्योग धन्दाहरू बन्द हुने, अनि साथीहरूको रोजगारी गुम्ने, अनि अन्य विभिन्न खालका चाहिँ समस्याहरूले चौपट निम्ताउँदैछ हामीलाई। अनि हामीले आसपासका गाउँ बस्तीका चाहिँ विभिन्न पेसा व्यवसाय आफ्ना विभिन्न चाहिँ काममा गति र विस्तारमा लागिरहने सिलसिलामा ब्याङ्क वित्तीय कारोबारका माध्यमबाट होला, सहकारीका माध्यमबाट होला, ऋणधनका नामबाट जुन जुन ढङ्गले आफ्नो चाहिँ पेसा व्यवसाय चाहिँ एउटा आय आर्जनका निम्ति कामको थालनी गर्नुभएको छ, यो बिचमा पेसा व्यवसाय चौपट छ। कल कारखाना उद्योग धन्दा बन्द हुने अवस्थामा छन्, कति सञ्चालन भएका उद्योगले पनि तलब दिन नसकिरहेको अवस्था छ भने साथसाथै अन्य विभिन्न क्षेत्रमा आफ्नो पेसा व्यवसाय बिजनेस गर्ने अथवा काम कर्तव्यका सिलसिलामा, कामका सिलसिलामा जसले आफ्नो आय आर्जनको निम्ति जीवनयापनका निम्ति काम गरिरहनु भएको छ, यहाँहरूको ब्याङ्क वित्तीय कारोबार किस्ताहरू रोकेको हुन सक्छन्, सहकारीका किस्ताहरू ब्याजहरू रोकेका हुन सक्छन्, अनि व्यापार घटेको हुनसक्छ। अनि त्यस्ता विभिन्न खालका आर्थिक पीडाका कारणले अथवा पारिवारिक पीडाका कारणले, अन्य विभिन्न खालका चाहिँ आफ्नै झमेलाका कारणले मान्छेलाई जीवनदेखि धिक्कार, बेकार, निराशा, डिप्रेसन, एकाग्र हुने, झोक्राउन मन लाग्ने, अनि के गरौँ कसो गरौँ, ऋणले त पेलिसक्यो त, व्यवहार त बिग्रिसक्यो त, व्यापार त हुन छाडिसक्यो त, घर बङ्गलाहरू चाहिँ अब किस्तामा बनाइएको हुनसक्छ, किस्ता तिर्न सक्नु भएको हुनसक्छ, व्यापार बिजनेस गाडी धनमाल जोड्ने नाममा ब्याङ्क वित्तीय कारोबारबाट गर्नुभएको होला, त्यो रोकिएको हुनसक्छ। अथवा सँगैका साथीहरूको धड्किलो भड्किलो जीवनशैली, अनि उहाँहरूको चाहिँ त्यो अवकाश त्यो हैसियत, अनि म चाहिँ धिक्कार बेकार, अब यो जीवनै निराशा छु भनेर एकाग्री हुने, झोक्राउने, पीडा वेदना, छटपटाट हुने त्यस्ता मान्छेहरूमा अहिले त्यो पीडाहरू यो कोरोनाले ल्याउन सक्छ। त्यो हामीसँग जे छ, जे सिप क्षमता अनुभव छ, त्यसलाई असाध्यै सदुपयोग गरौँ। हामीसँग जे छ धनमाल अवकाश धन सम्पत्ति, त्यसलाई असाध्यै सदुपयोग गरौँ। र हामीसँग जे अभाव छ, छिमेकीका घर ठुला ठुला ठडिए होला, अनि चिल्ला गाडीहरू बहुमूल्य गाडीहरू चढ्न सफल बन्नुभयो, तराई काठमाडौँमा घर गरेर तराईमा अथवा बिघाका बिघा जमिन जोड्न सक्नुभयो होला। अनि उहाँहरूको चाहिँ हाता काना सुनगहना अनि विभिन्न खालका चाहिँ धड्किलो भड्किलो मोबाइल, अनि उहाँहरूको लगाइ खवाई हाउभाउ, त्यो खालको चाहिँ भड्किलो धड्किलो जीवनशैली देखेर छटपटिनी, तटपटिनी, अनि चिल्ला गाडी देखेर, अनि आफ्नो सँगै छिमेकीका रहेका घर बङ्गालाहरू अर्को त्यो बङ्गालाहरू देखेर, अनि अथा जमिन अनि बिघाका बिघा सम्पत्ति अनि कल कारखाना उद्योग धन्दा उहाँहरूको त्यो प्रभाव, त्यो खालको चाहिँ हैसियत देखेर अनि आफ्नो चाहिँ मेरो आज यो अवस्था छ, म आर्थिक रूपमा चौपट छु, ब्याङ्क वित्तीय कारोबारहरू रोकेका छन्, अनि मेरो जीवन खाए चाहिँ धिक्कार हुने भयो, मैले लिएको सोचेको जीवन त रहेनछ त, अनि कल कारखानामा काम गर्थेँ त्यो पनि अवसरहरू गुमे त, उद्योग धन्दाहरू बन्द भयो त। यस्ता यस्ता खालका कारणले मान्छेलाई औडा छटपा यो मैले किन यो जोडिरहेको छु भने कोरोनाले ल्याउने प्रभाव यो छ। त्यस अर्थमा म सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी अनि समाजमा रहनुभएका विभिन्न जाति भाषा धर्म संस्कृति र विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुभएका आम समुदायहरूमा, आम नागरिकहरूमा, आम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मात्र म के अनुरोध गर्न चाहन्छु भन्दा, आफूलाई उकुस मुकुस भएका कुरा, आफूसँग गुम्सेको कुरा केही छ भने मन मिल्ने साथी, जसलाई मनमा उकुस मुकुस भएको कुरा चाहिँ बिसाउँदा हलुका फिल हुन्छ, रिलिफ हुन्छ। त्यस अर्थमा आफ्ना पीडाहरू छन् भने सम्बन्धित साथीहरूलाई, आफूसँग मनपर्ने साथीहरूलाई सेयर गर्ने बानीको विकास गरौँ, एकाग्री हुने, झोक्राउने होइन। अनि त्यो आफ्ना केही समस्या छ भने सम्बन्धित साथीलाई बिसाउँदा आफूलाई हलुका फिलिङ हुन्छ अथवा रिलिफ हुन्छ भने त्यो काम गर्न हामीले अलि कन्जुसाइ नगरौँ। तर मनपर्ने साथीलाई भनिरहँदा गोपनीयता चाहिँ त्यो साथीले भङ्ग गरिदिनु भयो भने अर्को दुर्घटना निम्तिन सक्छ, त्यसमा चाहिँ फेरि पनि सचेत हुनुपर्छ। र हामीले देखेको सपना, हाम्रो एक जमानामा एकचोटि पाएको मानवीय चोला अनि यो जीवनलाई अधिकतम आफूसँग भएको सिप क्षमता अनुभव प्रेस र आफूसँग जे जे साधन स्रोत छ, जे जे हैसियत छ, त्यसलाई असाध्यै प्रयोग र उच्चतम सदुपयोग गरिकन बाँकी जीवन सुखमय बनाउन, खुसीमय बनाउनका निम्ति जो जो आफ्नो पेसा व्यवसाय जुन जुन तत्अनुसारको जिम्मेवारी हुनुहुन्छ त्यही ढङ्गले लाग्नका निम्ति र आम समुदायमा चाहिँ यस्ता खालका सही सञ्चारहरू गर्नका निम्ति कोरोना ल्याउने प्रभाव र यसको चाहिँ चुनौती र यो चुनौतीका बिचमा नै हाम्रा सम्भावनाका खोजीहरूलाई असाध्यै हामीले खोजिकन यो सम्भावनाबाट ल्याउने चाहिँ विभिन्न खालका अवसरका बारेमा चाहिँ पहिचान गरिकन अनि हाम्रो एकतालाई कोरोना विरुद्धको लडाइँ, यो मानव जातिको विरुद्ध आइरहेको कोभिड-19 को महामारीका विरुद्ध डट्नका निम्ति हाम्रो एकतालाई अझ मजबुत बनाएर जानुपर्ने स्थिति देख्छु। यसको विरुद्ध लड्नका निम्ति हाम्रो सकारात्मक सोचको विकास हुन जरुरी छ। सकारात्मक सोचको मैले किन यस अर्थमा जोडिरहेको छु भने सकारात्मक सोच चाहिँ हामीले थालनी गरेनौँ भने मान्छेमा निराशा हुने, डिप्रेसन हुने अनि विभिन्न खालका चाहिँ धनमाल अरू विभिन्न खालका चाहिँ पारिवारिक सामाजिक जीवनमा चाहिँ समस्या सिर्जना हुन सक्छ। त्यस अर्थमा सम्पूर्ण समाजका सचेत नागरिकहरू विभिन्न जाति भाषा धर्म संस्कृति यहीसँग आबद्ध रहेका आफ्ना संस्कार संस्कृति अनुसार मनाइने संस्कार संस्कृति र विभिन्न पर्व र संस्कार मनाउने क्रममा चाडबाड अनि विभिन्न समय सन्दर्भमा आउने विभिन्न खालका चाहिँ जमघटका यस्ता पर्वहरूलाई हामीले यस्ता बेलैमा यो सचेत हुनु जरुरी छ। विशेष त हिन्दू जनहरूले मनाइने दशैँ, बडा दशैँ अनि शुभ तिहार, त्यस साथसाथै आउँदै गरेको भित्रिँदै गरेको विभिन्न पर्वहरूमा हामी त्यो ढङ्गले चाहिँ विभिन्न जात्रा मात्रा अनि भिडभाड यस्ता कुरामा असाध्यै सचेत हुनु जरुरी छ। अनि त्यसरी मात्रै जान सक्यो भने हामी कोरोना विरुद्ध डट्न सक्छौँ, जुट्न सक्छौँ र हामी त्यसका विरुद्ध लड्न सक्छौँ। तर यो चुनौतीको फेरि पनि सामना गर्न हाम्रो एकतालाई असाध्यै दरिलो र खँदिलो बनाउन आवश्यक छ। त्यस अर्थमा सबै तबकाका आम समुदायहरू, विभिन्न आदरणीय व्यक्तित्वहरू, समाजले जसले समाजको नेतृत्व गर्नुहुन्छ ती सबै तबकाका व्यक्तित्वहरूले चाहिँ यसमा चाहिँ ध्यान पुर्याउन असाध्यै जरुरी छ। अनि अहिले आंशिक रूपमा खुलेका यातायात क्षेत्र आंशिक रूपमा खुलेका छन्, अनि होटल क्षेत्र आंशिक रूपमा खुलेका छन्, कतिपय ब्युटिसियन, कतिपय चाहिँ सैलुन क्षेत्रहरू खुल्न सकेका छन्, विभिन्न खालका चाहिँ उद्योग धन्दाहरू खुल्न सकेका छन्। विशेष त भन्नुपर्दा ब्युटिसियन अनि सैलुनहरू अन्य विभिन्न खालका चाहिँ धेरै उद्योगहरू अहिले पनि श्रमिकहरूको रोजीरोटी बन्द भएको अवस्था छ। केही खुलेका आंशिक रूपमा खुलेका उद्योगहरू र त्यसमा आबद्ध रहेका श्रमिकहरू रोजगारदाताले जसरी रोजगार दिनुभएको छ त्यो पनि हामीलाई त्यो एउटा खालको सबै प्राप्ति हुन सकेको छैन। यस अर्थमा हाम्रो मुद्दा अहिले केमा क्याम्पेन छ भन्दा कोभिड-19ले ल्याउने प्रभाव र वर्तमान अवस्था, श्रम बजारमा घटेको घटना, राष्ट्रिय राजनीतिमा आएको उतार चढाव, नेपाली श्रम बजारको चुनौती र वर्तमान अवस्था, अन्तर्राष्ट्रिय श्रम बजारमा घटेको घटना आम श्रमिकहरूलाई भेला बैठक, गोष्ठी सेमिनार, तालिमका माध्यमबाट हामी गर्दै आइरहेका छौँ। साथसाथै यो कोभिड-19 को प्रभाव, यसको असरका बारेमा आम श्रमिकहरूलाई सेनिटाइजरहरू वितरण गर्ने, मास्कहरू वितरण गर्ने, अन्य विभिन्न खालका पिपिसका काम गर्ने सिलसिलामा धादिङको सन्दर्भमा भन्नुपर्दा म सुरेश आचार्य अथवा नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको संस्थापक अध्यक्षको हैसियतले विभिन्न कल कारखानामा काम गर्ने साथीहरूको समस्या बुझ्दै, कल कारखानामा उद्योग धन्दामा काम गर्ने साथीहरूलाई भेटघाट गर्दै त्यहाँको अवस्था, वर्तमान अवस्था, चुनौती अनि कोरोना प्रभावले ल्याएको असरको बारेमा जान्न बुझ्नका निम्ति अधिकांश उद्योग धन्दामा अथवा औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई भेटघाट गर्ने काम र त्यो गतिविधिमा निरन्तरता लागेको छु। नेपाल कृषि तथा बगान क्षेत्र श्रम गर्ने श्रमिक साथीहरूको मुद्दालाई अथवा त्यहाँका चाहिँ वर्तमान अवस्थाका बारेमा बुझ्नका निम्ति झापा जिल्लामा अवस्थित टोक्ला चियामा काम गर्ने श्रमिकहरूको समस्या अनि झापाकै अर्को गिरिबन्धु टी उद्योग त्यो चिया बगान क्षेत्रमा काम गर्ने श्रमिक साथीहरूको समस्या बुझ्दै अनि त्यहाँ चाहिँ स्थानीय तहमा केही केही मुद्दाहरू उठेका थिए, त्यो मुद्दाहरूलाई स्थापित गराउनका निम्ति अनि त्यहाँका विभिन्न राज्यका निकायहरू र त्यो उठेका मुद्दाहरू मजदुरहरूका मागहरूलाई सम्बोधन गराउनका निम्ति त्यति मात्र नभइकन झापाका विभिन्न कृषि क्षेत्रमा बगान क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई भेला बैठकका माध्यमबाट अथवा त्यहाँ चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डसँग चाहिँ कोअर्डिनेसन गरिकन नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड मेची अञ्चल कमिटी अर्थात् अहिले हाल रहेको प्रदेश नम्बर 1 को कमिटीको नेतृत्व पङ्क्तिहरू, नेतृत्व पुञ्जहरू र त्यहाँ हामीले अनि हाम्रो टिम हामी सबै त्यहाँ सामेल भइकन एउटा गतिविधि गरिकन त्यहाँको चाहिँ वास्तवमा मजदुरको समस्या के छन्, कारखानाको अवस्था कस्तो छ, कोरोना ल्याएको प्रभाव, वर्तमान परिस्थिति र यसको असरको बारेमा बुझ्ने कामहरू झापा जिल्ला कमिटी, गिरिबन्धु टी उद्योग र अनि टोक्ला चिया उद्योगका श्रमिक साथीहरूसँग त्यो कार्यक्रम सम्पन्न गराइकन अनि त्यो सम्पन्नतापछि हामी इलाम जिल्लामा रहेको विभिन्न चिया बगानमा काम गर्ने श्रमिक साथीहरूलाई त्यो यसैका कुराहरू त्यहाँको अवस्था र परिस्थितिको बारेमा बुझ्नका निम्ति, जान्नका निम्ति हामी इलामको कन्याम इकाइ कमिटी अनि सूर्योदय नगर कमिटी जुन नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ फागुनको सूर्योदय नगर कमिटीका साथीहरू अनि यसैसँग सम्बन्धित इलाम जिल्ला कमिटी नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक सङ्घ इलाम जिल्ला कमिटीका साथीहरू, कन्याम इकाइ कमिटीका साथीहरू, झापाका विभिन्न त्यो प्रतिष्ठान स्थानका साथीहरूको बिचमा एउटा औपचारिक भेटघाट, अनौपचारिक भेटघाट, भेला बैठक, गोष्ठी सेमिनार, तालिम बैठक यस्ता विभिन्न खालका माध्यमबाट हामी एउटा उहाँहरूको समस्या पहिचान गरिकन हाम्रो तहबाट गर्न सकिने सम्बोधन अनि हामीले उठाइदिनु पर्ने राष्ट्रिय तहका मुद्दाहरू, स्थानीय तहका गर्न सकिने समस्याका समाधानका बारेमा छलफललाई चलाइकन मेरो टिम, म र मसँग आबद्ध रहेका अन्य साथीहरू र नेपाल ट्रेड महासङ्घ जीवनको नेतृत्व सबै टिम हामी त्यो काम सम्पन्न गरिकन अथवा त्यसको चाहिँ गतिविधि त्यहाँ चाहिँ अवस्था र वर्तमान अवस्था र परिस्थितिको बारेमा बुझिकन हामी यहाँ आइपुगेका तपाईँहरूको माझमा उपस्थित भइरहेका छौँ। साथसाथै धादिङको सन्दर्भमा विभिन्न कल कारखाना उद्योग धन्दामा काम गर्ने श्रमिक साथीहरू र अनि औपचारिक अनौपचारिक क्षेत्रका साथीहरूलाई पनि बुझ्ने, उहाँहरूको समस्या पहिचान गर्ने, कोरोनाको प्रभाव, यसको असर, यसले ल्याउने प्रभाव र हामी कति छौँ त सङ्क्रमित साथीहरूको अवस्था के छ, वर्तमान परिस्थिति के हो, सबै कुराहरू बुझ्न जान्न र हामीले जानेको कुरा सिकाउने र लिने र दिने बिचको अन्तरसम्वाद औपचारिक भेटघाटका माध्यमबाट, अनौपचारिक भेटघाटका माध्यमबाट, भेला बैठकका माध्यमबाट हामीले त्यो काम गरिरहेका छौँ र त्यो काममा अनवरत रूपमा खटिरहेको छ। त्यसैमा चाहिँ निरन्तरता छु।
हजुर, यो जी फन्डमा हैन सक्रिय भएर काम गर्न थाल्नु भएको चाहिँ कति भयो? अनि अब सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र सँगै लैजाँदाखेरि तपाईँको यो कुराहरूले चाहिँ पारिवारिक रूपमा चाहिँ कतिको असर पारेको छ कि छैन? कसरी समय मिलाउनुहुन्छ?
यो राजनीतिक सामाजिक आन्दोलनमा लाग्नेका नेतृत्वकर्ता कार्यकर्ताहरूको निम्ति, ट्रेड युनियन आन्दोलनमा लाग्ने कार्यकर्ताहरूको निम्ति अथवा त्यो कुनै पनि सामाजिक जीवन बोध गर्ने मैले फिल गरेको, मैले अनुभव गरेको चाहिँ के पाएको छु भने व्यक्तिगत जीवन चाहिँ अलिक कम हुँदो रहेछ। अनि पारिवारिक जीवनसँग त्यति खास चाहिँ चासो चिन्ता राख्दो रहन्छ त्यो जसले सामाजिक नेतृत्व गर्छ। भनाइको तात्पर्यता के भने एउटा सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व जसले पवित्र मनसायका निम्ति कुनै पनि उद्देश्य नराखिकन समाजका निम्ति केही गर्छु र समुदायका निम्ति उहाँहरूको जीवनस्तरमा परिवर्तन ल्याउन निम्ति, चेतना स्तर नउठेको मान्छे नागरिकहरूलाई चेतना स्तर उठाउनका निम्ति, सर्वहारा शोषित पीडित वर्गको आवाज बुलन्द गर्नका निम्ति अथवा समाज रूपान्तरण परिवर्तनको आन्दोलनका निम्ति जसरी लाग्छु भन्ने जो नेतृत्वकर्ता अथवा कार्यकर्ताले जो खालको मानवीय सेवा, सामाजिक सेवाको भाव बोक्नुहुन्छ त्यस्तो मान्छेहरूको चाहिँ व्यक्तिगत जीवन केही हुँदो रहेछ। अहिले हामी यो बन्द कोठामा छौँ। सुरेश आचार्यलाई तपाईँले यसरी बुझिदिनु होला, एउटा मैनबत्ती आफैमा जलिरहन्छ, जल्दा सिङ्गो कोठा उज्यालो बनाइरहेको हुन्छ, तर त्यो मैनबत्ती आफै खिएर चाहिँ आफै गइरहेको हुन्छ। सामाजिक सेवा भावले गर्ने काम, अझ तपाईँलाई भन्नुपर्दा राजनीतिक काम, सामाजिक काम, ट्रेड युनियन आन्दोलन भनेर चाहिँ अथवा यो काम अथवा यो काम यो क्षेत्रमा निरन्तरता खट्ने, हिँड्ने, डट्ने भनेको चाहिँ के हो भन्दा अघि मैले मैनबत्तीको उदाहरण दिएको जस्तै मैनबत्ती सिङ्गो अँध्यारो कोठालाई उज्यालो बनाउँछ, तर ऊ आफू खिएर जान्छ, तर उसको व्यक्तिगत जीवन केही हुँदैन। भनाइको तात्पर्य त के हो भने कम्तीमा सामाजिक सेवामा लाग्छु, जनताको हितको जनहितका निम्ति, समाज रूपान्तरण परिवर्तनका निम्ति लाग्छु भन्ने व्यक्तित्वहरूले चाहिँ के बुझिदिनुपर्छ। मेरो भनाइ, मैले चाहिँ आजसम्म बुझेको, मैले सिकेको चाहिँ के हो भने उसको व्यक्तिगत जीवन केही हुँदैन र साथसाथै सामाजिक जीवन हुन्छ र साथसाथै त्यो पैसा नलिकन भोलिन्टियर्स रूपमा तलब भत्ता वेतन केही पनि नलिकन सेवा भावले गर्ने कामका निम्ति त के हुन्छ, त्यसमा खुसी हुन्छ, सन्तुष्टि हुन्छ, आनन्दता हुन्छ। अनि सन्तुष्टि, एकदम सेटिस्फ्याक्सन।
तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
मैले यति मात्र भन्न चाहन्छु, यस्ता चिजमा चाहिँ आफूलाई सन्तुष्टि र आनन्दता प्राप्त हुन्छ।
अहिलेको समसामयिक विषयमा कुरा गर्नुपर्दा चाहिँ होइन, हालको राजनीतिमा चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति जुनसुकै पार्टीले पनि यो पार्टी पार्टी नभनौँ, अलिकति पैसा हुनेहरूको मात्र राजनीतिमा पहुँच छ भन्ने सुनिन्छ नि, यो सत्य हो? त्यस्तो लाग्छ तपाईँलाई?
अब हामीले सिकेको विशेष त म नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको कार्यकर्ताको हैसियतले भन्नुपर्दा अथवा नेकपाको एउटा कार्यकर्ताको हैसियतले भन्नुपर्दा हामीले जुन बेला समयमा जे सिक्यौँ, हामीले चाहिँ वर्ग सङ्घर्षका जुन अभियान चलायौँ अनि समाज रूपान्तरण र परिवर्तनको आन्दोलन एउटा समाजलाई सही सन्देश दिँदै आदर्श विचारहरू गाउँ बस्तीमा फैलायौँ। जुन बेलामा हामीले जे सिक्यौँ, जान्यौँ, बुझ्यौँ र आजसम्म मलाई जुन स्कुलिङबाट हुर्केको छु, राजनीति कार्यकर्ता अथवा नेतृत्व कार्यकर्ता, सामाजिक कार्यकर्ताले चाहिँ सेवाभावले गर्ने काम तलब भत्ता वेतन नलिकन गर्नुपर्छ र त्यसमा कुनै स्वार्थ हुँदैन। त्यो आफै अहिले मैले भनेको मैनबत्ती जलेको जस्तो चाहिँ सिङ्गो कोठालाई चाहिँ अँध्यारोलाई उज्यालो दिइरहन्छ, तर ऊ आफू खिएर जान्छ। तर अहिले पछिल्लो चरणमा चाहिँ के देखिएको छ भने हामीमा पनि त्यो एउटा बुर्जुवा शैली, हाम्रो भड्किलो खर्चिलो जीवनशैली अनि विभिन्न टाठाबाठाहरूका नाममा विभिन्न कालखण्डमा प्यासा व्यापार गर्ने, बिजनेस गर्ने, कल कारखाना उद्योग धन्दा चलाउने अनि अथाह धनमालहरू सम्पत्ति कमाइसकेपछि अब चाहिँ मलाई सामाजिक प्रतिष्ठा चाहियो, मेरो यत्रो औकात, अघि मैले भनेको जस्तै यत्रो बङ्गाला छ, यत्रो चाहिँ धनमाल छ, बिघाका बिघा जमिन छन्, कल कारखाना छन्, उद्योग धन्दा छन्, अनि पसल छ, हार्डवेयर छ, विभिन्न खालका पेट्रोल पम्प, अरू विभिन्न खालका चाहिँ करोडौँ अर्बौँ अर्बौँका सम्पत्ति छन्।
अनि सबै कुराहरू भए, चिल्ला गाडीहरू पनि छन्, काठमाडौँमा घर गाडी टन्न छन्, चितवनमा बिघाका बिघा जमिन होला, विभिन्न कल कारखाना उद्योग धन्दा देशव्यापी रूपमा होला। अनि अथाह गाउँमा चाहिँ आफूलाई धनाढ्यको सूचीभित्र उहाँहरूले दर्ज गराइसक्नु भएको छ। अनि व्यापारबाट आय आर्जन गरेर उहाँ अथाह सम्पत्ति धनीको रूपमा चाहिँ एउटा स्थापित भइसकेको, उद्योगपतिको रूपमा धनाढ्यको रूपमा स्थापित भइसक्यो। अनि त्यस्ता मान्छेहरू, त्यस्ता व्यक्तित्वहरू जो चाहिँ पेसा व्यवसायबाट अथाह आम्दानी गरिकन उहाँको जीवनस्तरमा असाध्यै आर्थिक दृष्टिले शिखरको चुलीमा पुगिसकेपछि अब सम्मान कहाँ हुन्छ त? सम्मान चाहिँ कहाँ हुन्छ र एक खालको चाहिँ इज्जत कहाँ हुन्छ भन्दा समाजसेवा अथवा राजनीतिक काममा एउटा इज्जत सम्मान प्राप्त हुन्छ भनिसकेपछि आफ्नो धनमाललाई, आफ्नो चाहिँ भएको प्रोपर्टीलाई क्यास गरिकन आफूसँग भएको त्यो धनको आवरणमा सब अनि पैसाको आवरणमा अनि आफूसँग भएको त्यो चाहिँ प्रोपर्टीको आधारमा चाहिँ त्यसलाई आफू चाहिँ प्रतिष्ठाका निम्ति राजनीति क्षेत्रतिर छिर्नुहुन्छ, सामाजिक क्षेत्रतिर छिर्नुहुन्छ। र अनि पछिल्लो चरण चाहिँ धनमाल भएका मान्छे, धनी पैसावालाहरूको चाहिँ बोलाबाला देखिएको अथवा बोलाबाला चलेको, अनि त्यो तहको वर्ग सङ्घर्षका जसले जुन जुन सन्दर्भमा चलायो, समाज रूपान्तरण र परिवर्तनका आन्दोलनका निम्ति लड्यो, डट्यो, हिँड्यो, खट्यो, अनवरत रूपमा चाहिँ उसको जीवनमा चाहिँ आर्थिक रूपमा चौपट छ, व्यवहार डामाडोल छ, गरिबी र पछौटेपनसँग जुट्दैछ, उसको जीवन चाहिँ असाध्यै चुनौती र बाँकी जीवन जिउन पनि असाध्यै धराशायी र कठिनाई अवस्थामा चाहिँ तडपिरहेको अवस्थामा एउटा धनमाल भएको, पैसा भएको मान्छे फ्याट्ट राजनीति आउने र ऊ छिटै उहाँहरू चाहिँ त्यहाँ स्थापित हुने र त्यो खालको अहिले पछिल्लो चरण देखिएको छ। तर यस अर्थमा हामीले लिएको आदर्श विचार, हामीले लिएको मूल्य मान्यता भन्दा अलिक पछिल्लो चरण त्यो देखिएको छ। तर समाज रूपान्तरण परिवर्तन आन्दोलन त्यति सजिलो छैन, यसलाई पनि हामीले अलि बेलैमा सोच्न पर्ने अवस्था छ र त्यही ढङ्गको आम सञ्चार गर्न, आम जनतालाई सूचित गर्न पनि जरुरी छ। सत्य तथ्य सही सञ्चार अहिलेको आवश्यकता पनि हो।
युवा पिँढी चाहिँ राजनीतिबाट बिस्तारै पलायन भएको भन्ने पनि सुनिन्छ। राजनीतिमा अब हामी लाग्दैनौँ होइन, अब सबैजना जुन पार्टी आए पनि यस्तै हो भन्ने एक खालको युवाहरूमा चाहिँ त्यो खालको सोचहरू विकास हुँदै गएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँ आफैलाई एकजना सक्रिय राजनीतिक कार्यकर्ताको हिसाबले भन्नुपर्दा?
अलि पछिल्लो चरणमा जुन खालको हामीले जनता जगाउने सिलसिलामा, जनता बिउजाउने समाजमा, समाज रूपान्तरण परिवर्तन आन्दोलनमा विभिन्न सभा बैठक भेला जनसभामा हामीले आम समुदायहरूलाई जुन जुन खालका विचारहरू दियौँ, जुन जुन खालका चाहिँ आदर्श विचारहरू फैलायौँ र हामी यो यो गर्छौँ, यो यो खालका चाहिँ उहाँहरूलाई सुन्दर सपनाहरू देखायौँ। तर कतिपय सन्दर्भमा हामीले कति गर्न सक्यौँ सकेनौँ, त्यसैको प्रभाव होला र आम मान्छेमा विशेष त अहिले भन्नुपर्दा युवाहरूमा राजनीतिमा खास त्यति सक्रियता पाइँदैन र अलि कम उपस्थिति देखिन्छ युवा पङ्क्तिको। कुनै पनि दल विशेष अथवा सामाजिक तहमा भनौँ, राजनीतिक तहमा भनौँ, सङ्घ सङ्गठनमा, जनसङ्गठनमा, युवा सङ्गठनमा युवाहरूको अलि पातलो उपस्थिति देखिएको छ। तर समाज रूपान्तरणको परिवर्तनको आन्दोलन चरणमा आम युवाहरूलाई फेरि पनि सङ्गठित गर्दै उहाँहरूलाई सही पथमार्गमा राजनीति के हो भन्ने सिलसिलामा भन्न पर्दा राजनीतिले एउटा मान्छेलाई राज्य सञ्चालनको नीति दिन्छ र राज्य सञ्चालनको विधि दिन्छ। त्यो विधि र नीतिभित्र हामीले चाहिँ हिँड्ने सिलसिलामा आम युवाहरूलाई सङ्गठित गर्दै उहाँहरूलाई सही सञ्चार, सही पथमार्गमा हिँड्नका निम्ति ऊर्जाशील युवा होइन अथवा विभिन्न सिपमूलक युवा अनि सृजनशील युवा बनाउनका निम्ति नि त्यसको नेतृत्व पनि राजनीतिले नै गर्छ, राज्य सञ्चालनको नीतिले नै गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आम युवाहरूलाई हामी सङ्गठित गर्दै प्रशिक्षित गर्दै उहाँहरूलाई चाहिँ राजनीति आन्दोलनमा र उहाँहरूको सिप सिर्जना, ऊर्जा, हौसला र उहाँको क्षमता, प्रतिभालाई हामीले असाध्यै प्रयोग गरिकन, सदुपयोग गरिकन युवाहरूलाई परिचालन गर्नु अहिलेको टटका र आवश्यकता ठान्दछु।
हजुरले राजनीति कहाँबाट सुरु गर्नुभयो अनि पार्टीको कुन कुन विभाग अथवा कमिटीमा बसेर काम गर्नुभयो, त्यहाँ रहँदा बस्दाको समग्र अनुभवको बारेमा बताइदिनुहोस् न हामीलाई थोरै।
म विशेष त मार्क्सवादी स्कुलिङबाट यहाँसम्म अथवा तपाईँहरूको माझमा उपस्थित भएको छु। अनि मार्क्सवादी स्कुलिङबाट हुर्किने सिलसिलामा 46 सालको राजनीतिक परिवर्तन आन्दोलन, 46 सालको जनआन्दोलनमा काठमाडौँमा त्यो युवा अवस्थामा पनि एउटा त्यो आन्दोलनको उसमा सामेल हुने मौका पाएँ। त्यसका साथसाथै विभिन्न सन्दर्भमा राजनीतिक परिवर्तनका आन्दोलनका निम्ति अनि विभिन्न गति विस्तार र विकास गर्दै जाने सिलसिलामा विभिन्न राजनीतिक चरणका आन्दोलनहरूमा, भेला बैठकहरूमा अनि कतिपय सडक आन्दोलनका माध्यमबाट सडकमा ढुङ्गा इँटा हान्नेदेखि अनि कतिपय सन्दर्भमा भेला बैठक गोष्ठी सेमिनारका तालिमका माध्यमबाट व्यक्तित्व नेतृत्व विकास लिने र दिने कामहरूमा अनवरत रूपमा खट्ने सिलसिलामा मैले नेपाल ट्रेड युनियन महासङ्घ जीवन धादिङको संस्थापक अध्यक्ष भएर काम गर्ने मौका पाएँ। नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन धादिङ पृथ्वी राजमार्ग इकाइ समितिको 4 कार्यकाल अध्यक्ष भएर काम गर्ने मौका पाएँ। अनि नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन बागमती अञ्चल कमिटीको 1 कार्यकाल सदस्य, 1 कार्यकाल बागमती अञ्चल कमिटीको उपाध्यक्ष रहेर काम गरेँ। अनि नेपाल ट्रेड युनियन महासङ्घ जीवन तत्कालीन बागमती अञ्चल कमिटीको 2 कार्यकाल अञ्चल कमिटीमा रहेर काम गरेँ। नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठन केन्द्रीय श्रम सम्बन्धी विभागको सदस्यको हैसियतले काम गरेँ। अनि नेपाल ट्रेड युनियन महासङ्घ जीवन धादिङको इन्चार्ज अनि रसुवा नुवाकोटको पनि इन्चार्ज रहेर काम गरेँ। अनि तत्कालीन नेकपा एमाले जिल्ला कमिटी सदस्यको हैसियतले धादिङमा मजदुर इन्चार्जको रूपमा पनि काम गरेँ। अनि साथसाथै नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशन बुटोलमा भइरहेको अवस्थामा त्यो महाधिवेशनको प्रतिनिधिको रूपमा सामेल हुने मौका पाएँ र विभिन्न सङ्घ सङ्गठनहरूको अनि विभिन्न पार्टीहरूका विभिन्न अधिवेशन सभा समारोहमा प्रतिनिधित्व भएर पनि त्यो प्रतिनिधित्व गर्ने अवसरहरू प्राप्त गरेको छु। अनि नेपालभन्दा बाहिरको सन्दर्भमा भन्नुपर्दा इन्डोनेसियामा भएको कार्यक्रम, इन्डोनेसियाको सुराबायामा होटेल सिंहासनामा भएको प्रोग्राममा अथवा त्यो कार्यक्रममा नेपालकै प्रतिनिधित्व गरिकन, नेपाल ट्रेड युनियन महासङ्घ जीफनको प्रतिनिधित्व गरिकन जाने अथवा त्यो कार्यक्रममा चाहिँ सामेल हुने सौभाग्य प्राप्त गरेको थिएँ र नेपाली श्रमिक मजदुरहरूको नेतृत्व गरिकन त्यहाँ त्यो प्रतिनिधित्व भएर अथवा हाम्रा आवाजहरू त्यो सात समुद्र पारी पनि बुलन्द गर्ने त्यो मौका पाएको थिएँ। र साथसाथै अन्य विभिन्न सामाजिक सेवा, मानवीय सेवा, राजमार्ग आकस्मिक सेवाको अध्यक्षको हैसियतले पनि मैले काम गरेँ। अनि विभिन्न सञ्चार क्षेत्रहरूमा पनि बसेर काम गर्ने मौका पाएको छु। अनि साथसाथै अन्य विभिन्न सामाजिक काम, मानवीय सेवा, सामाजिक सेवा, विकास निर्माणका अन्य गतिविधिको एउटा नेतृत्वदायी भूमिकामा रहेर अथवा चाहिँ प्रतिनिधित्वको रूपमा भूमिकामा रहेर पनि काम गर्ने मौका पाएको छु। नेपाल ट्रक यातायात व्यवसाय व्यवस्थापन समितिको अहिले पनि सल्लाहकार छु। विभिन्न सङ्घ संस्थामा सल्लाहकार छु, कतिपय सङ्घ संस्थाको चाहिँ वरिष्ठ सल्लाहकार छु। अनि हामीले भर्खरै एउटा धुनिवेशी मैले देश दर्शनको सिलसिलामा मात्र के भन्न चाहन्छु भन्दा राजनीतिक आन्दोलनका माध्यमबाट अनि समाज परिवर्तन र रूपान्तरणका आन्दोलनका माध्यमबाट नेपालका कुना कन्दरा विभिन्न गाउँ बस्तीहरू, नेपालका थाकथलो, मठ मन्दिर, देवालय, तीर्थालय अनि तराईका फाँटदेखि पहाडका कालीकोटको पहाडसम्म सबै चाहिँ दृश्यावलोकन, खोला नाला झरना ताल तलैया वन वनस्पति यस्ता विभिन्न चाहिँ विभिन्न समुदाय, संस्कार, संस्कृति, जाति, भाषा, धर्म, संस्कृति र समुदायका आम नागरिकहरूको भेट्ने सिलसिलामा अनि त्यो देश दर्शनको सिलसिलामा राजनीति परिवर्तन आन्दोलनका निम्ति अथवा सामाजिक परिवर्तनका आन्दोलनका निम्ति जनता जगाउँदै बिउजाउने हिँड्ने सिलसिलामा सिङ्गो देशलाई जसरी नजिकबाट बुझ्न सके हामी यस्तो खालको अथाह सम्भावना, आन्तरिक तथा बाह्य पर्यटनको अथाह सम्भावना बोकेको छ मुलुकले। अनि नेपालका विभिन्न नदी नाला ताल तलैया झरना वन वनस्पति, नेपालका डाँडा काँडा प्राकृतिक सुन्दरता मात्रै देखाएर पनि संसारभरिका पर्यटकहरू भित्राइन सकिन्छ। अनि हामीसँग भएको त्यो अथाह सम्भावना असाध्यै प्रयोग गरिकन, उच्चतम सदुपयोग गरिकन अनि हामीले नेपालको मुहार फेर्नु छ। अझ विशेष त भन्नुपर्दा धादिङको तेरिफेरीभित्र रहेर भन्नुपर्दा हामीसँग भएको सिप क्षमता, यो हामीसँग भएको दक्ष जनशक्ति अनि विशेष त हामीले अघि जति वर्ग सङ्घर्षका कुराहरू, मार्क्सवादी कुराहरू, लेनिनवादी सङ्गठनात्मक ढाँचाका कुराहरू होलान्, आन्तरिक जनवादका कुराहरू होलान्, समाजवादका कुराहरू होलान्, समाज रूपान्तरणका परिवर्तनका कुराहरू होलान्, तर कुरा के हो भने हामीसँग भएको जे जे सिप क्षमता, अनुभव, एक्सपिरियन्स र दक्ष जनशक्ति अनि जे जे हामीसँग त्यो खालको चाहिँ सम्भावना छ त्यसलाई हामीले असाध्यै सदुपयोग गरौँ, उच्चतम प्रयोग गरौँ। अनि हामीसँग भएको सिप क्षमता अनि हामीसँग भएको चाहिँ विभिन्न चाहिँ आन्तरिक तथा बाह्य सम्भावनाको असाध्यै खोजी गरिकन अनि यो समाज असाध्यै सुन्दर समाज, सुखी समाज, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति अनि राज्यका साधन स्रोतलाई असाध्यै अझ धुनिवेशीको केन्द्र भागमा रहेर भन्नुपर्दा यो धुनिवेशी नगरीभित्र काठमाडौँसँग जोडिएको एउटा अनि नुवाकोटसँग जोडिएको, मकवानपुरसँग जोडिएको यस्तो सामरिक महत्त्व बोकेको धुनिवेशी नगरी अनि यो धुनिवेशी नगरीभित्र रहेका विभिन्न चाहिँ थाकथलो, मठ मन्दिर, देवालय, तीर्थालय, ताल तलैया, झल नदी झरना, खोला झरना अनि हामीसँग भएका हरिया फाँटहरू, हामीसँग भएको कल कारखाना, इन्डस्ट्रिजहरू अनि यसभित्र रहेका चाहिँ विभिन्न सेप क्षमता अनुभव एक्सपिरियन्स भएका आम नागरिक अनि विभिन्न जाति भाषा धर्म संस्कृति संस्कार संस्कृति र हाम्रो वेशभूषा रङ्ग समुदाय जे जे छ त्यसलाई हामीले असाध्यै सदुपयोग गरिकन उच्चतम प्रयोग गरिकन यो धुनीबेसी नगरी रङ्गिन नगरी अनि यहाँको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनु छ। अनि यो धादिङलाई चाहिँ धादिङको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनु छ, धादिङलाई चाहिँ एउटा नमुना जिल्ला अनि धुनीबेसीलाई नमुना नगर बनाउन छ भने हामीसँग जे जे छ त्यसलाई असाध्यै सदुपयोग गरौँ। यही भएर भन्नुपर्दा हामीसँग विभिन्न जाति भाषा धर्म संस्कृतिका मान्छेहरू छौँ, हाम्रा आफ्नै संस्कार छन्, आफ्नै संस्कृति छन्, विभिन्न जातिका आफ्नै परम्परा छन्, आफ्नै रीतिरिवाज छन्, आफ्नै चाहिँ एउटा पहिचान छ। त्यो सबै संस्कार संस्कृतिलाई पहिचान गरिकन त्यसलाई राम्रा कुराहरू चाहिँ आम समुदायको बिचमा संसारभरि फैलाउन सकियो भने नेपालको भविष्य उज्यालो छ, साथसाथै अनि हाम्रो भविष्य पनि उज्यालो छ। अनि यस अर्थमा अर्को तपाईँको विषयलाई जोड्नै पर्छ। हामीभित्र के के असन्तुष्टिहरू छन्, हामीभित्र विभिन्न तिक्तताहरू छन्, हामीभित्र बेबेलहरू छन्, अनि हामीभित्र रहेका विभिन्न खालका समस्याहरूलाई चाहिँ एउटै डालामा हालेर, हामीसँग भएका सम्भावनाहरूलाई एउटै डालामा हालेर हामीसँग के के सम्भावना छ त्यसलाई असाध्यै सदुपयोग गरौँ, उच्चतम प्रयोग गरौँ। के के चुनौती छन् एउटा रेसा रेसा केलाइकन, एक एक अक्षर अक्षर केलाइकन चुनौतीलाई सामना गरौँ। अनि नेतृत्व व्यक्तित्व विकास भएका सामाजिक अभियन्ता, राजनीतिक कार्यकर्ता, विभिन्न आस्था विचार धर्म संस्कृतिका मान्छेहरू, समाजको अगुवा मान्छेहरूलाई असाध्यै प्रयोग गरिकन उच्चतम प्रयोग गर्ने उहाँहरूलाई परिचालित गरिकन विकासलाई गति दिने, समाजलाई गति दिने, विद्यालय, बाटाघाटा, पुल पुलेसा, स्वास्थ्य शिक्षण संस्था अन्य विभिन्न पक्षवर्ग जे जे छ त्यो सबै ठाउँमा जो जो फिट हुन्छ, जो जो मिट हुन्छ उहाँहरू सबैलाई परिचालित गरिकन अनि सिङ्गो धादिङको मुहार, सिङ्गो धुनीबेसीको मुहार फेर्न सकियो भने मात्रै तपाईँ हामी सबैको भाग्य र भविष्य उज्यालो छ। त्यस अर्थमा अनि यत्रो विशाल र विराट सम्भावना हुँदाहुँदै हामी कता कता कुहिरोको काग जस्तो अल्मलिएका छौँ, हामी हराएका छौँ। त्यसलाई नेतृत्वपुञ्जहरूले, नेतृत्वकर्ताहरूले, इनिसिएसनकर्ताहरूले असाध्यै ध्यान पुर्याउन जरुरी छ। कुहिरोको काग होइन, हामी सभ्य र सुन्दर समाज निर्माण गर्ने काममा जुटौँ, खटौँ। समाजमा हुने कुरीति कुप्रथाको अन्त्य गरौँ, समाजमा हुने घरेलु हिंसाको अन्त्य गरौँ, चोरी डकैती लुटपाटको अन्त्य गरौँ, कानुन राजको र विधिको शासन उच्चतम पालना र सदुपयोग गराउने अभियानमा प्रशासनहरूसँग सहकार्य गरौँ, पुलिस प्रशासनहरूलाई सहयोग गरौँ। अनि समाजमा अन्य विभिन्न खालका अपराधजन्य क्रियाकलापलाई नियन्त्रण गरौँ, कुरीतिहरूलाई अन्त्य गरौँ, कुप्रथाहरूलाई अन्त्य गरौँ। अनि जे जे सम्भावनाका खोजीहरूलाई चाहिँ उच्चतम प्रयोग र अधिकतम सदुपयोग गरौँ। समाजमा हुने विभेदको अन्त्य, छुवाछुतको अन्त्य, छोइबार्ने प्रथाको अन्त्य, कन्यादानको प्रथाको अन्त्य, अनि साथसाथै समाजमा अनि विभिन्न खालका अपराधीजन्य घटनाहरूलाई अन्त्य गरिकन जुवातास, चोरी डकैती, लुटपाट, अनि यो चाडबाडको मुखमा हुने, चाडपर्वमा हुने जाँड रक्सी, गाँजा, भाङ, धतुरा यस्ता विभिन्न खालका चाहिँ खानपान जीवनशैलीमा चाहिँ असाध्यै नियन्त्रण गराइकन मान्छेलाई चाहिँ एउटा सभ्य र सुन्दर शान्त समाज निर्माण गर्ने अभियानमा हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ छौँ, जुन जुन ठाउँमा छौँ त्यसैमा खटौँ, त्यसैमा डटौँ, सही सञ्चार गरौँ, सत्य तथ्य निष्पक्ष समाचारहरू फैलाउँ। त्यही अभियानमा हामी सबै लागौँ।